अदालतले तपाईँको निजगढ नबनाइदेऊ भन्यो। अदालतले निजगढ एयरपोर्ट नबनाऊ भन्दै गर्दा कुन कुरालाई समातेर यो निर्णय भएको छ भन्ने कुरा हेरौँ। कति 8000 कि कति हजार हेक्टरमा रुख फाँड्ने कुरालाई भनेको छ भने त्यसको विकल्प दिन सकिन्छ। त्यहाँ बसेका अव्यवस्थित ढङ्गले जग्गा अधिकरण गरेर अतिक्रमण गरेर बसेकाको लाई को अधिकारलाई टेकेर त्यो कुरा गरेको छ भने त्यसको अर्को उपचार गर्न सकिन्छ। त्यसपछि यदि त्यहाँ एयरपोर्ट चल्दैन भन्छ भने त्यसका बारेमा अर्को उपचार गर्न सकिन्छ। तर न्यायालय पनि आज प्रश्नभन्दा बाहिर छैन नि। प्रत्येक न्यायाधीश यदि प्रधान न्यायाधीश हुने लाइनमा छन् भने पार्लियामेन्टमा आएर फेस गर्नुपर्छ। त्यो भनेको पब्लिकलाई फेस गर्नु हो। हाम्रो संविधानमा भएको धेरै राम्रो व्यवस्था हो यो र पहिलोचोटि भयो यो अन्तरिम संविधानदेखि यता। त्यही कारणले श्रीमानहरूले गरेको निर्णय सम्मानित अदालतको आदेश सरकारले मान्छ, तर तपाईँहरूले कुन कुरा कुन प्रिन्सिपललाई टेकेर भन्दै हुनुहुन्छ? मिडियाकर्मी साथीहरूले लेख्नु पर्यो। संसारका स्ट्यान्डर्ड एयरपोर्टहरू कति जमिनमा फैलिएका छन् अनि हामी के खोजेका थियौँ? अब सरकारको भेस्टेड इन्ट्रेस्ट चाहिँ बुटा मात्रै काट्ने छ भने अदालतले गरेको इनिसिएटिभ ठिक हो। होइन, नेपालमा एउटा अन्तर्राष्ट्रिय तहको ट्रान्जिट एयरपोर्ट बनाउने, त्यहाँ एउटा सहर डेभलप गर्ने, त्यहाँ इकोनोमिक एक्टिभिटिज हुने, त्यो नेपाली सन्दर्भमा हाम्रो सन्दर्भमा त एउटा गेम चेन्जर प्रोजेक्ट हो। त्यो हिसाबले सोचेको कुरामा लगाम लगाइएको छ भने श्रीमानहरू कहीँबाट प्रभावित पो हुनुभयो कि, निवेदकहरू कहीँबाट प्रभावित भएर यो काम गरिरहनु भएको छ कि, यहाँबाट हामीले हेर्नपर्छ। हाम्रो पूर्व प्रधानमन्त्रीले भन्नुभयो कि भ्यू टावरहरू त्यो के अरे समृद्धिका द्योतक हुन् भन्नुभयो, एकदमै हुन्, त्यसमा हामीलाई कुनै सन्देह छैन। तर एउटा टावर मात्रै समृद्धिको द्योतक हो कि त्यस वरपरको प्लानिङ, त्यो अनुसारको इकोनोमिक ग्रोथ अनि त्यो अनुसारको इन्फ्रास्ट्रक्चर, त्यो अनुसारको साइडमा त्यो टावरलाई सस्टेन हुने अरू पूर्वाधार। एक ठाउँमा 3.5 अर्बको टावर ठहराएर समृद्धि आउँछ त? कमर्सियल हिसाबले भन्ने हो भने पनि, कमर्सियल हिसाबले भन्ने हो भने त्यो टावर सस्टेन गर्नको लागि त्यसको सेटलमेन्ट अरू मान्छे चाहिन्छ चाहिन्न? टावरमा खरिद गर्न, त्यो होटलमा बस्न, त्यहाँ रमिता हेर्न त मान्छे जानुपर्छ नि त। ती मान्छे जाने पूर्वाधार, तिनलाई राख्ने पार्किङ, त्यसपछि त्यो एउटा टावर सस्टेन गर्नको लागि कति हेक्टर जमिनमा अर्को प्लानिङ चाहिन्छ। त्यसो कोरिलेसन हुँदैन र? अनि गफै दिएर हुन्छ अहिलेसम्म? एउटा एयरपोर्ट सस्टेन गर्न कति अर्को एयरपोर्टले अर्को सहरको तपाईँको डिमान्ड गर्छ भन् जस्तै यी चिज होइनन् भने। त्यसकारण गफैमा जम्मै चिज गर्ने हो भने 3.5 घन्टा बोल्न त मलाई पनि आउँछ, किनभने अहिले उहिले बोलेरै आएको यो। तर 3.5 घन्टा बोल्दै गर्दा कति क्रेडिबल कुरा गरेँ, कति कन्सिस्टेन्सीका साथ कुरा गरेँ भन्ने कुरा चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ भन्ने लाग्छ। र तपाईँहरूका अगाडि यति कुरा चाहिँ मलाई भन्नु मन थियो। 3.5 घन्टा म पनि बोल्न सक्छु कन्टिन्यू, तर 3.5 घन्टा बोल्दै गर्दाको कन्सिस्टेन्सी के हो भन्ने कुरा चाहिँ धेरै महत्त्वपूर्ण कुरा हुन्छ। म त अझ आफ्नै खुट्टामा उभिएर बोल्न सक्छु, कुर्सी पनि चाहिन्न अहिले त।